घरिघरि धोका पाइन्छ, किन यस्तो भइरहेको छ भनेर सोध्नुहुन्छ कि। अनि मेरो अर्को प्रश्न हुन्छ, बाल्यकाल कस्तो बितेको थियो? स्थिरता थियो कि थिएन? कतिको अस्थिरता, इन्स्टेबिलिटी थियो? कतिको एब्युजिभ सम्बन्धहरू थियो? कतिको दुर्व्यवहार, हिंसाहरू थियो? त्यसैमा तपाईँलाई बानी परेको छ। कुनै स्थिर राम्रो खालको सम्बन्ध तपाईँलाई रमाइलो महसुस हुँदैन, किनभने त्यहाँ के नपुगेको, के नपुगेको, के नपुगेको जस्तो हुन्छ। तपाईँको मस्तिष्क त्यसैमा बानी परेको छ। जबसम्म तपाईँले आफूलाई माफ दिनुहुन्न, आफूलाई सद्भावका साथ हेर्नुहुन्न, आफूलाई माया गर्न सिक्नुहुन्न नि, तबसम्म तपाईँ बाहिरबाट चाहिँ नि कसैले मलाई माया गरिहाल्छ कि, यो गरे माया गर्छ कि, त्यो गरे माया गर्छ कि भनेर एउटा पछि अर्को नराम्रो सम्बन्धहरूमा घुमिराख्नुहुन्छ कि। तपाईँको आफ्नो, मलाई कसैले यो ब्रेकअप भयो, पहिलाकोले नि यस्तो गर्यो, पहिलाको नि यस्तो गर्यो, यस्तो गर्यो भनेर भन्नेले म सुरुमै सोध्छु होइन, अथवा किन यस्तो खालको घमण्डी एकदमै नराम्रो बेहोरा भएको मान्छेलाई मात्र मैले तान्छु मतिर भनेर भन्यो भने तपाईँले आफूमा काम गर्नुभएकै छैन। तपाईँले बाहिरबाट सबैले आएर मलाई माया गर्छ, बाहिरको मान्छेले मलाई फिक्स गर्छ भनेर कुरेर बसिरहनु भएको छ। पहिला आफ्नो भित्र फर्केर हेर्नुहोस् र आफूभित्र भएको त्यो सानो बच्चालाई अझै हुन्छ नि, जतिखेर हामी सबैजनाभित्र सानो बच्चा नै हुन्छ नि कति कुरा मनमा, त्यसलाई हुर्काउनु अनि बल्ल स्थिर सम्बन्धको लागि तपाईँ रेडी हुनुहुन्छ। एउटा रिलेसनसिपबाट अर्कोमा, यसले मलाई उ गरेन, त्यसपछि अर्कोमा जम्प चाहिँ नहान्नुहोस् कि, एउटाबाट अर्को, अर्कोबाट अर्को, कतिजनाको आइरहेको हुन्छ कि ब्रेकअप भएर रहेछ अनि फेरि फर्केर गयो, म केलाई मात्र सधैँ यस्तो हुन्छ अथवा के हुन्छ। पहिला आफूलाई फर्केर हेर, कस्तो खालको वातावरणमा हुर्किएको छौ तिमी, आफूले आफूलाई के ठानिरहेका छौ, तिमी भएकोमा तिम्रो एक्जिस्टेन्सलाई तिम्रो वर्थ के छ त्यो हेर भन्छु मैले चाहिँ। सुन्यौ न छोराछोरीहरू।